नमस्कार, आज हामी न्युमोनियाको विषयमा छलफल गर्न गइरहेका छौँ। जस्तो धेरैजसो वृद्ध वृद्धाहरूलाई र 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ यो न्युमोनियाले सताउने गरेको हामी पाउँछौँ। र यो के कारणले गर्दा हुन्छ भन्दाखेरि न्युमोनियाको विशेष कारण भनेको चाहिँ ब्याक्टेरिया, भाइरस र विभिन्न फङ्गाईहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो न्युमोनियाको समस्या हुने हुन्छ। न्युमोनिया विशेष गरी गर्मी सिजनमा भन्दा जाडो सिजनमा हामी बालबालिकाहरूलाई र वृद्ध वृद्धाहरूलाई चाहिँ बढी मात्रामा भएको हामी पाउँछौँ। तर यो अरू सिजनमा चाहिँ हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन है। अब न्युमोनिया हुँदाखेरि हामी कस्ता खालको लक्षणहरू देख्न सक्छौँ भन्दाखेरि मानिसलाई बिरामीलाई ज्वरो आउने, खोकी लाग्ने, हैन, सास फेर्न गाह्रो हुने, सास छिटो छिटो फेर्ने र गहिरो सास नफेर्ने, हल्का हल्का सास चाहिँ फेर्दै जाने, मान्छे थकित हुने, हैन, खाना मन नलाग्ने, कसै कसैलाई भमिट पनि हुने, त्यस्तो खालको समस्याहरू देखा पर्न सक्छ। र यसको उपचारमा चाहिँ हामी के गर्ने भन्दाखेरि सबै किसिमको ज्वरो अथवा खोकीहरू एउटै किसिमका हुँदैनन्। हामीले चाहिँ त्यस्तो खालको समस्या भयो, मान्छेलाई ज्वरो सँगसँगै चाहिँ खकारमा खुन देखिन थाल्यो अथवा खकार चाहिँ पहेँलो, बाक्लो, गाढा किसिमको अथवा हरियो किसिमको खकारहरू आउने र सास फेर्न गाह्रो भयो भने चाहिँ हामीले तुरन्त चिकित्सकका सम्पर्क गर्न सक्छौँ अथवा अस्पताल लिएर हामी जान सक्छौँ। सबै किसिमको ज्वरोहरू एउटै हुँदैन, त्यसलाई चाहिँ हामीले एकदम साधारण रूपमा लिनु पनि हुँदैन। कहिलेकाहीँ निमोनियाको कारणले गर्दाखेरि गम्भीर सङ्क्रमण छातीमा भएर चाहिँ मानिसको ज्यान पनि जान सक्ने समस्या हुन सक्छ। त्यसैले चाहिँ हामीले छिटो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब होमियोप्याथीमा पनि यो निमोनिया भएका पेसेन्टहरूको चाहिँ एकदमै राम्रो उपचार हुन्छ। हामीले चाहिँ कुनै पनि एन्टिबायोटिकहरूको प्रयोग बिना चाहिँ हामीसँग भएका एकदमै राम्रा राम्रा औषधिहरू खुवाएर चाहिँ बिरामीलाई चाहिँ यो निमोनियाबाट चाहिँ मुक्त हामी गराउन सक्छौँ। त्यसैले गर्दाखेरि कुनै पनि बालबच्चा अथवा वृद्ध वृद्धाहरूलाई चाहिँ निमोनियाको समस्या छ भने यहाँहरूले होमियोप्याथी चिकित्सकसँग सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।